नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई संगठित सदस्य समेत नरहने गरी कारवाही गरेपछि अहिले मुलुकको राजनीति नै तरंगित बनेको छ। यस प्रकरणले एमालेमा मात्रै होइन, अन्य दलहरूमा पनि खैला बैला मचिरहेको स्थिति छ। नेकपा एमालेको पुस 10 गते बसेको सचिवालय बैठकले नेता रावललाई कारवाही गर्ने निर्णय गरेको थियो। मुख्यतः रावलले सल्लाहकारको भूमिका ननिभाएको र उनले दिएका अभिव्यक्तिले पार्टीलाई कमजोर बनाएको एमालेको ठम्याइ थियो, जसका कारण भीम रावल एमालेबाट संगठित सदस्य समेत नरहने गरी कारवाहीमा परेका थिए। कारवाहीको बिन्दु जग्गादान प्रकरण। नेकपा एमालेमा अध्यक्ष ओलीका कडा आलोचक रहेका भीम रावलको कारवाहीको पछिल्लो बिन्दु भने मिनबहादुर गुरुङबाट दान लिएको जग्गा प्रकरण बन्न पुग्यो। एमालेबाट उपप्रधान तथा गृहमन्त्री समेत बनिसकेका रावलले पार्टीको केन्द्रीय कार्यालय बनाउन मिनबहादुर गुरुङबाट दान लिएको विषयमाथि आलोचना गरेका थिए। यसै कारण रावल पार्टी कारवाहीमा परेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रावलको टकराव नयाँ थिएन। चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनमा रावलले ओलीलाई चुनौती दिँदै अध्यक्ष पदमा उम्मेदवारी दिएका थिए, तर त्यहाँ हार बेहोरेपछि रावल पार्टीमा निष्क्रिय रहे। त्यसपछि पनि निरन्तर पार्टी गतिविधिहरू विरुद्ध अभिव्यक्ति दिँदै हिँडेका रावललाई एमाले कारवाही गरिसकेको छ। नयाँ पार्टी गठनको तयारीमा रहेका रावलले कारवाहीपछि पनि आफू एमालेमा नहुनु केपी ओलीको द्वेष, पूर्वाग्रह र निषेधात्मक चरित्रको प्रतिबिम्ब भएको आरोप लगाइरहेका छन्।
देशको संस्कृति र मर्यादामा गम्भीर प्रहार भइरहेको छ। देशको चित्कार र जनताको पीडातर्फ ध्यान दिनुको साटो देशव्यापी भ्रष्टाचार काण्डहरूमा ठुला पदमा र जिम्मेवारीमा रहेकाहरू नै संलग्न रहेका घटनाहरू एकपछि अर्को उदाङ्ग भइरहेका छन्। कतिपय भ्रष्टाचार काण्डहरूमा ठुला भनेकाहरूलाई जोगाइँदैछ वा भ्रष्टाचारमा पर्दा हाल्ने दुष्प्रयास हुँदैछ। कमिसन घुसखोरी महामारी नै बनिरहेको छ। बाह्य हस्तक्षेप व्यापक बनेको छ। सत्तामा हालीमुहाली गर्ने ठुला भनेकाहरू नै यस्तो हस्तक्षेप निम्त्याउने उपकरण बनेका छन्।
यति मात्रै होइन, रावलले एमाले चरम भ्रष्टाचारमा लिप्त रहेको समेत गम्भीर आरोप लगाइरहेका छन्। रावलको कारवाहीपछि अन्य राजनीतिक दलहरूमा पनि तरङ्ग पैदा भइरहेको छ र एमालेको कदमप्रति अन्य दलहरूले पनि प्रतिक्रिया दिइरहेका छन्। बिहिबार बसेको माओवादी केन्द्रको बैठकले एमाले बोली बन्द गरेर तानाशाही रूपले शासन गर्न लागेको निष्कर्ष निकालेको छ। त्यस्तै गठबन्धन सरकारमा पनि लोकतन्त्र समाप्त भएको माओवादीको ठम्याइ छ। माओवादी केन्द्रले व्यापारीबाट दान लिएर पार्टी कार्यालय बनाउने विषयमा बोले बापत भीम रावललाई पार्टीबाट निष्कासन नै गरेको भन्दै यो व्यवहार हदैसम्मको निरङ्कुश र तानाशाही भएको निचोड निकालेको हो। रावल प्रचण्डकरण भएको एमाले आरोप। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दलहरूबीच भ्रष्टाचार र व्यथितिका सवालमा दोहोरी चल्ने क्रम जारी छ। वर्तमान सरकारलाई नै माओवादीले भ्रष्ट र बेचौलिया नर्मेद भन्दै आएको छ। तर यस्तै बीचमा एमालेको कारवाही भोगेका भीम रावलले पनि पत्रकार सम्मेलन गरेर एमाले विरुद्ध आरोप नै आरोप लगाए, जसमा एमाले भ्रष्टाचारमा लिप्त रहेको र भ्रष्टाचारी जोगाउनसम्म लागि परेको आरोप लगाएका छन्। यसैलाई खण्डन गर्दै नेकपा एमाले भने भीम रावलको अभिव्यक्ति प्रचण्डकै कपी पेस्ट भएको जवाब दिएको छ।
हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ। बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन।
हुन त रावलले एमाले विरुद्ध गरेका टिप्पणीहरू प्रमुख प्रतिपक्ष दलले लगाएका आरोपहरूसँग मिल्दाजुल्दा नै छन्। यही आरोप र रावल कारवाहीमा परेको विषयले पनि दलहरूबीच थप मतभेद चुलिएको छ। रावलको आरोप प्रचण्डसँग मिल्ने र एमाले पनि रावल प्रचण्डकरण भएको आरोप लगाइरहँदा रावलले प्रतिपक्ष दलहरूमध्ये कुनै दल रोजेर पार्टी प्रवेश गर्छन् वा उनले नै दावी गरे जस्तो अरू कुनै नयाँ शक्ति निर्माणतर्फ लाग्छन्, त्यो भने हेर्न बाँकी छ।